Hi, this is Vivekanand sir. आज हामी आर्टिकलको छैठौँ भागतर्फ लागेका छौँ र आजको हाम्रो यस टपिकमा चाहिँ ओमिसन अफ आर्टिकलबारे पढ्ने प्रयास गर्छौँ। आजको हाम्रो यस ओमिसन अफ आर्टिकल मा चाहिँ प्रथम रुल रहेको छ डिस्ट्रिब्युटिभ एडजेक्टिभ प्लस नाउन। यो डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनेको के हो त? मैले आफ्नो पार्ट्स अफ स्पिचको भिडियोमा डिस्ट्रिब्युटिभ एडजेक्टिभ सम्बन्धी कुरा गरिसकेको छु। यदि तपाईले त्यसलाई हेर्नु भएको छैन भने त्यसलाई पनि हेर्ने प्रयास गर्नुहोला। यहाँ डिस्ट्रिब्युटिभको अर्थ हुन्छ इच, एभ्री। अब इच र एभ्रीसँग जब कुनै सेन्टेन्समा यो वर्ड एज एन एडजेक्टिभको रूपमा लागेर आएको हुन्छ भने हामी त्योभन्दा अगाडि एएनको प्रयोग गर्दैनौँ। यहाँनिर भन्न के खोजेको छ भने फर इक्जाम्पलको लागि म यहाँ एउटा इक्जाम्पल प्रस्तुत गर्छु। He is a student. I know dot dot each students. अब यहाँ के लगाउने? के यहाँ हामीले आर्टिकल लगाउन सक्छौँ त? होइन, हामी यहाँ आर्टिकल अब लगाउँदैनौँ। यही हाम्रो चाहिँ रुल नम्बर 1 ले भन्छ कि डिस्ट्रिब्युटिभ एडजेक्टिभ प्लस नाउन रह्यो भने हामीले कुनै पनि हालतमा चाहिँ आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै एउटा अर्को इक्जाम्पल लिउँ। I have a cat. I love every cats. यहाँ पनि हामी के गर्न सक्छौँ भने कुनै पनि आर्टिकलको प्रयोग गर्न सक्दैनौँ। हामीले के ध्यान दिनु पर्यो भने हामीले पहिला बुझ्नुपर्ने हुन्छ हाम्रो यो जुन डिस्ट्रिब्युटिभ एडजेक्टिभ रहेको छ त्यसको बारेमा पहिला बुझ्नुपर्ने हुन्छ। यसको लागि मैले भिडियो बनाइसकेको छु, त्यसलाई पनि हेर्नुहोस्। र त्यसपछि हामीले यहाँ बुझ्नुपर्ने हुन्छ जब यहाँ इच एभ्री चाहिँ सेन्टेन्समा एज एन एडजेक्टिभको रूपमा आएको छ भने हामीले चाहिँ यसमा योभन्दा पछाडिको कुरा गर्दा है आर्टिकलको प्रयोग गर्दैनौँ, कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। यहाँ हाम्रो सेन्टेन्स छ I have a cat, यो एउटा अलग सेन्टेन्स छ र यही सेन्टेन्सलाई मैले जब डिस्ट्रिब्युटिभ एडजेक्टिभ लगाएर बनाउँदा यो कस्तो बन्छ भने I love a every cats के भन्ने त, I love the every cats के भन्ने त, न यहाँ अ हुन्छ न एन हुन्छ न द हुन्छ, कुनै पनि हुँदैन है। यहाँनिर के हुन्छ त नथिङ लगाउन सकिन्छ। त्यस्तै अर्को रुल्स रहेको छ पोसेसिभ एडजेक्टिभ प्लस नाउन। यहाँ हामी भन्न सक्छौँ एक्जाम्पल अनुसार I have a car. अब अर्को सेन्टेन्स बनाऊ, I have my car parked. अब यहाँनिर I have a car भनेर भयो। अर्को सेन्टेन्स बनाउँदा I have dot dot my car parked भनेर मैले लेखेँ। अब के यहाँ एन ए the यसमध्ये के लगाउने त? यसमध्ये कुनै पनि हुँदैन, नथिङको युज गर्ने। हामी हाम्रो यो जुन टपिक रहेको छ ओमिसन अफ आर्टिकल, यसमा आज हामी पढ्दैछौँ ए एन्ड the कुनमा लाग्छ कुनमा चाहिँ लाग्दैन भनेर। योभन्दा पहिलोको भिडियोजहरूमा हामीले ए एन्ड the को लाग्नेसँग सम्बन्धित कुराहरू गरिसकेका छौँ हैन। र यसपछि चाहिँ अब कुनमा चाहिँ लाग्दैन, कुन सिचुएसनमा चाहिँ लाग्छ त्यसको सँग सम्बन्धित कुराहरू गरिरहेका छौँ। यहाँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ I have an my car parked, यो हुँदैन, ए पनि हुँदैन, द पनि हुँदैन, I have the car. अब यहाँनिर यदि माई नभएको भए पोजेसिभ एडजेक्टिभ हामीले बुझ्नुपर्ने हुन्छ। यसको पनि भिडियो मैले पहिला नै पार्ट्स अफ स्पिचसँग सम्बन्धित भिडियोमा मैले यो राखिसकेको छु, त्यसलाई पनि तपाईँ हेर्ने प्रयास गर्नुहोला। डिटेलमा मैले राखेको छु पोजेसिभ एडजेक्टिभ भनेको के हो भनेर। हामीले यहाँ अधिकार देखाउने एडजेक्टिभको काम गरेको छ, पोजिसन अधिकार देखाउँछ यसले। यहाँनिर कस्तो छ भने I have my car parked. अब यस्तो अवस्थामा यदि रहेको छ भने यो माई नभएको भए लाग्न सक्थ्यो, माई नभएको भए यहाँ आर्टिकल लाग्न सक्थ्यो, तर यहाँ माई भएको हुनाले हामी जुनसुकै अवस्थामा पनि जब पोजेसिभ एडजेक्टिभ रहन्छ भने हामी ए एन्ड the को प्रयोग गर्दैनौँ है। यसपछि हामी अर्को रुलतर्फ जान्छौँ, Proper noun plus apostrophe s plus noun. अब यो प्रोपर नाउनको कुरा गर्दा प्रोपर नाउन के हो त? यसको पनि मैले भिडियो पार्ट्स अफ स्पिच भन्ने नाउनको च्याप्टर अन्तर्गत proper noun, common noun, collective noun, abstract noun यो सबैको भिडियो मैले बनाइसकेको छु, तपाईँ त्यसलाई पनि हेर्नुहोला। यो proper noun plus apostrophe s र यदि नाउन रहेको छ भने त्यस अवस्थामा पनि हामी एएन को प्रयोग गर्दैनौँ। जस्तै this is a house, यसलाई यसरी लेखौँ, this is Mohan, यो हाम्रो प्रोपर नाउन हो, प्लस एपोस्ट्रोफी एस, हामी यहाँ एपोस्ट्रोफी एस जोड्छौँ, प्लस नाउन। अब यहाँनिर मैले यहाँ हाउस लेखेँ, यो हाउस हाम्रो के रहेको छ त? नाउन रहेको छ। This is, अब के यहाँ ए लगाउने, के एन लगाउने, के द लगाउने त? हामी यहाँ कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। यो सबै डिटेलमै हामीले जान्नुपर्ने हुन्छ। जब हामी कुनै पनि फ्री राइटिङ लेख्छौँ भने कम्पिटेटिभ एक्जाम्सहरूमा चाहिँ ग्रामेटिकल आइटमको डिपली नलेज भएन भने हामीलाई यस्तो किसिमको प्रश्नमा झुक्याउने प्रयास धेरै गरिएको हुन्छ र यो हाउस छ त्यसैले यहाँनिर अब आर्टिकल लाग्नुपर्छ, यो सिङ्गुलर फर्ममा छ त्यसैले यहाँनिर ए अथवा एन अथवा द हामीले लगाउनुपर्छ भन्ने भावना आउन सक्छ। त्यसैले यसलाई हामीले बुझ्नुपर्ने भयो कि कहाँनिर यसको युज गर्न सकिन्छ र कहाँनिर यसको युज गर्न मिल्दैन भनेर। यो हाम्रो रुल्सले के भनेको छ भने जब प्रोपर नाउनमा एपोस्ट्रोफी एस, यसले पनि के देखाउँछ त? जेनिटी भन्छ, यसलाई पोजिसन देखाउँछ, अधिकारको कुरा गर्छ र जहाँ जहाँ अधिकारको कुरा गर्छ त्यहाँनिर हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। अब यहाँनिर भनेको छ this is a house, यहाँ लाग्छ किनभने हाउसभन्दा यहाँ पछाडि भनौँ यसलाई कुनै पनि किसिमको अधिकार जनाउने वर्ड राखिएको छैन, त्यसैले यहाँनिर ए को युज गरिएको छ। एउटा घर छ, अ हाउस भनेर युज गरियो। तर this is dot dot Mohan's house, यो मोहनको घर हो भन्ने सेन्समा छ भने अब यहाँ हामी ए एन्ड the को प्रयोग गर्न सक्दैनौँ है। यसलाई यसरी बुझौँ। यसपछि अब हामी अर्को रुलतर्फ जान्छौँ। पाँचौँ नम्बरमा रहेको छ न्युमेरल एडजेक्टिभ प्लस नाउन। जस्तै यहाँ नो, not, any लागेर यदि कुनै नाउन आएको छ भने हामी त्यसमा कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै I have a book. अब I have a बुकमा यहाँनिर हामीले बुक सिङ्गुलर छ त्यसैले ए को प्रयोग गर्यौँ। अब यसलाई नेगेटिभमा म यहाँ चेन्ज गर्छु, I don't have any मैले लगाएँ, I don't have any book भनेर लेखेको छु। अब यहाँनिर हामीले कुन चाहिँ आर्टिकल युज गर्ने त? I don't have any book छ, I don't have के यहाँ कुनै आर्टिकल लाग्छ त? यहाँ कुनै पनि आर्टिकलको प्रयोग हामी गर्न सक्दैनौँ। या हामी यसलाई यसरी पनि लेखौँ, I have dot dot no book भनेर हामी लेख्यौँ। I have dot dot no book, के यहाँ पनि हामीले कुनै ए एन्ड the article लगाउन सक्छौँ त? यहाँ पनि हामी कुनै पनि आर्टिकल लगाउन सक्दैनौँ। जहाँ आर्टिकल लाग्दैन त्यहाँ अप्सनमा पनि दिइराखेको हुन्छ ए एन्ड the nothing भनेर दिइराखेको हुन्छ। अब यस्तो किसिमको छ भने नथिङ हामी यहाँ लेख्न सक्छौँ। मार्क गर्नलाई भनेको छ भने यसरी मार्क गर्छौँ। नथिङ भनेर लेखेको छ भने हामी नथिङ लेख्छौँ। यसरी चाहिँ हामी अप्सन अनुसार चाहिँ यहाँ हाम्रो खाली ठाउँमा जुन भर्नुपर्ने वर्ड हुन्छ त्यो चाहिँ वर्ड हामी यहाँ राख्छौँ। यसपछिको अर्को हाम्रो नियम रहेको छ uncountable noun, proper noun, material noun, abstract noun. यदि यस्तो किसिमको नाउन रहेको छ भने अनकाउन्टेबल नाउन भनेको जसलाई हामी गन्न सक्दैनौँ, र हाम्रो यस अनकाउन्टेबल नाउन अन्तर्गत मेटेरियल नाउन रहेको छ, एब्स्ट्र्याक्ट नाउन रहेको छ र प्रोपर नाउन रहेको छ। र यो एज एन अनकाउन्टेबलको रूपमा रहेको छ भने हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। फर इक्जाम्पलको लागि I drink dot dot milk. अब यहाँ हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै dot dot is needed in the kitchen, यहाँ हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। हामीले के बुझ्नु पर्यो भने हाम्रो यहाँ जुन अनकाउन्टेबल नाउन रहेको हुन्छ त्यो अनकाउन्टेबल नाउनको कन्डिसन बारे जान्नुपर्ने हुन्छ। यसको पनि अलग अलग कन्डिसनमा हामी ए एन the को प्रयोग गर्न पनि सक्छौँ र नगर्न पनि सक्छौँ। अहिले जुन हामी पढिरहेका छौँ अनकाउन्टेबल नाउन, जस अन्तर्गत प्रोपर नाउन पनि पर्न सक्छ, मेटेरियल नाउन पनि पर्न सक्छ र एब्स्ट्र्याक्ट नाउन पनि पर्न सक्छ। यस्तो अवस्थामा हामी ए एन the को प्रयोग बिल्कुलै गर्दैनौँ। तर यसको एउटा सिचुएसन छ जसमा हामी गर्छौँ, त्यो हामी यस पछि पढ्छौँ। पहिला यसलाई राम्ररी बुझौँ। Devkota was a great poet. अब यहाँ हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। अर्को छ we love beauty, यहाँ पनि हामी कुनै पनि किसिमको चाहिँ आर्टिकलको प्रयोग गर्दैनौँ। यो ब्युटी भनेको एब्स्ट्र्याक्ट नाउन रहेको छ। देवकोटा, हाम्रो यो Laxmi Prasad Devkota as a proper नाउनको रूपमा युज गरिएको छ। र अर्को चाहिँ यो कोल भइगयो, मिल्क भइगयो, यिनीहरू चाहिँ मेटेरियल नाउनको रूपमा रहेको छ। यिनीहरूमा चाहिँ हामी ए एन the को प्रयोग गर्दैनौँ। यो एउटा सिचुएसन रहेको छ कि अनकाउन्टेबल नाउनमा ए एन को त प्रयोग गरिँदैन, द को प्रयोग गरिन्छ, तर त्यो सिचुएसन बेस्ड हुने गर्दछ। अब यसपछि कुनमा चाहिँ द लाग्न सक्छ, कस्तो सिचुएसनमा लाग्न सक्छ, त्योसँग सम्बन्धित हामी पढ्ने प्रयास गर्छौँ। नोटमा हामी लेख्न सक्छौँ अनकाउन्टेबल नाउन जब काउन्टेबलको जस्तो काम गर्छ। कुन बेला गर्छ? जब यसमा इन अथवा अफ प्रिपोजिसन लागेर आउँछ। जस्तै एक्जाम्पलबाट हामी बुझ्ने प्रयास गर्छौँ। Kalidas is the Shakespeare of India भनेर हामी लेख्यौँ। यहाँनिर हामीले के हेर्छौँ भने सेक्सपियर हाम्रो यो के रहेको छ त? नाम रहेको छ र यो एउटा के देखाइराखेको छ त? क्वालिटी देखाउने काम गरेको छ। कसको क्वालिटी? कालिदास के रहेको छ त? सेक्सपियर रहेको छ। यो प्रोपर नाउन हो र प्रोपर नाउनको यहाँ क्वालिटी देखाइएको छ है। त्यस अवस्थामा जब प्रोपर नाउनको अब क्वालिटी देखाइयो भने हामीले चाहिँ कालिदास पछि जुन क्वालिटी देखाउने जुन नाउन रहेको हुन्छ त्यसमा हामी द को प्रयोग गर्न सक्छौँ। अर्को एक्जाम्पल ल्याउँ। The beauty of Mustang is praiseworthy. यहाँनिर हाम्रो यो के रहेको छ त? एब्स्ट्र्याक्ट नाउन रहेको छ, जुन यो अनकाउन्टेबल नाउनको रूपमा रहेको छ। मैले पार्ट्स अफ स्पिच अन्तर्गत काउन्टेबल एन्ड अनकाउन्टेबल नाउनसँग सम्बन्धित मोडर्न क्लासिफिकेसन अफ नाउन भन्ने च्याप्टर पढाएको छु। त्यसमा गएर तपाईले पढ्न सक्नुहुनेछ कि काउन्टेबल के हो, अनकाउन्टेबल के हो, कुन चाहिँ नाउनको पार्ट्स मिलेर काउन्टेबल बन्छ र कुन चाहिँ नाउनको पार्ट्स मिलेर अनकाउन्टेबल नाउन बन्छ। यदि तपाईले त्यस भिडियोलाई राम्ररी बुझ्नु भएको छ भने यसलाई पनि राम्ररी बुझ्न सक्नुहुन्छ कि यो काउन्टेबलबाट अनकाउन्टेबल या अनकाउन्टेबल यो कसरी बनेको छ भनेर, यो चाहिँ अनकाउन्टेबल कसरी बनेको छ भनेर त्यस भिडियोबाट तपाईले मजाले बुझ्न सक्नुहुनेछ। अब यहाँ अर्को एक्जाम्पल लिउँ। The gold of Nepal is better than the gold of India. यहाँनिर यस सेन्टेन्समा हामी के हेर्छौँ भने हाम्रो यो के रहेको छ त मेटेरियल नाउन रहेको छ। यो पनि हाम्रो अनकाउन्टेबल नाउन नै हो, तर यो अहिले काउन्टेबलको काम गरिराखेको छ। किन भने जब यो अनकाउन्टेबल नाउनमा इन अथवा अफ लागेर आउँछ भने त्यो एउटा निश्चित काउन्टेबलको काम गर्छ। त्यसैले यस्तो अवस्थामा जब हाम्रो यहाँनिर मटेरियल नाउन या एब्स्ट्र्याक्ट नाउनसँग चाहिँ के भएको हुन्छ भने इन अथवा अफ, यो मेटेरियल नाउन र एब्स्ट्र्याक्ट नाउन दुईटै मिलेर अनकाउन्टेबल नाउन बनेको हुन्छ। यो मोडर्न क्लासिफिकेसन अफ नाउनको रुल्स अनुसार भएको छ। यहाँनिर यो जुन एज अ सब्जेक्टको रूपमा रहेको छ यसमा के रहेको छ भने अफ प्रिपोजिसन लागेर यिनीहरूलाई एज अ काउन्टेबलको जस्तो निश्चित काउन्टेबल बनाइदिएको छ, द लगाइदिएको छौँ जुन चाहिँ हाम्रो आर्टिकलको काम गरेको छ। भने हामीले के बुझ्नु पर्यो भने यसको सिचुएसन अनुसार हामीलाई ध्यान दिनुपर्ने हुन्छ कि कुन बेला अनकाउन्टेबलमा चाहिँ के लाग्छ भने द लाग्छ र कुन बेला चाहिँ यसमा द लाग्दैन भनेर। र योभन्दा पहिलेको जुन हामीले रुल्स पढ्यो त्यसमा ए एन्ड the को युज गरिँदैन र यस्तो किसिमको यदि सिचुएसन रहेको छ, इन अथवा अफ लागेर आइराखेको छ भने हामीले चाहिँ त्यसमा के गर्न सक्छौँ भने द को प्रयोग गर्न सक्छौँ। यसपछिको अगाडिको रुल्स हामी अर्को भिडियोमा पढ्नेछौँ। राम्रो लागेको छ भने यसलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.